टिमभित्रको तपाईँ भनौँ न ज्ञानु चामलिङ सर सहनशील भएको र ठुलो ढुङ्गा बोक्ने व्यक्ति त हो, तर अहिले पछिल्लो समयमा तपाईँलाई धेरै नै प्रसाद सरले पेलेरै हो तपाईँ यसरी मिडियामा बोल्नु भएको।
होइन, पेलेको त होइन, त्यो अब के भन्नु, पेल्नु त के पेल्नु र तपाईँ चाहिँ म सेलेरी भएको ठाउँमा त पेलाइ नखाने मान्छे, मेरो मन्थली तपाईँ चाहिँ सेलेरी पछि पेन्सन आउने ठाउँमा पनि म सही काम गर्ने, पेलाइ नखाने, अनि यहाँ पेल्नु खोजेपछि म पेलिन्छु त।
तपाईँ हिजो निस्वार्थमा श्रमदानमा आएको भन्ने व्यक्तिले अहिले पछिल्लो समयमा केही मिडियामा आएर एउटा चेयरमा त बस्नै पर्ने रहेछ है, साइन नचली चाहिँ यहाँ साथीभाइहरूले हेप्ने रहेछ भनेर बोल्नुभयो क्या। तपाईँलाई पनि त अब त के वडा अध्यक्ष हुँदै मेयरमा लड्ने सम्भावना त देखियो त ज्ञानु चामलिङमा पनि।
होइन, मलाई वडा अध्यक्ष नै चाहिन्छ भन्ने अथवा मेरै अथवा उपमेयरै चाहिन्छ भन्ने कुरो होइन। मलाई तपाईँ चाहिँ अब हाम्रो भनौँ न सधैँ पूर्व मेरो हर्कराज साम्पाङज्यू अहिले तपाईँ चाहिँ माननीय हुनुपर्छ, उहाँले तपाईँ चाहिँ मेरो योग्यता अनुसार मलाई कुनै पनि काम दिनुहुन्छ भने म चाहिँ त्यो गर्नुपर्छ।
हजुर
र हिजो 10 दलको सरी 10 दल भन्यो भने चाबी काण्डको विषयमा चाहिँ तपाईँ चाहिँ म यो भनिरहेको छु मैले, जनता र श्रमदाताको काम गर्नको लागि चेयर बेगर चाहिँ हुँदैन रहेछ भन्ने मलाई महसुस भएकोले गर्दा चाहिँ केही हामीले पनि चेयर चाहिँ लिनुपर्छ कि जस्तो लाग्छ मेरो योग्यता अनुसार चाहिँ, अनि मात्रै हामीले टोल र जनताको लागि विकास गर्न सकिनेछ।
हजुर हजुर। मैले अहिले श्रमदाताहरूमा देखेको मध्येमा माननीय हर्क साम्पाङज्यूलाई गोली आउँछ भने छातीमा गोली थाप्न सक्छु भन्ने व्यक्ति एउटा ज्ञानु चामलिङ हो, त्यसमा दुई मत छैन। तर तपाईँहरू कोही लाउरे समुदायबाट हुनुहुन्छ, प्रसाद सर र ज्ञानु चामलिङ सरको केमा विवाद हो?
त्यो विवाद हाम्रो नर्मल कुरो हो होइन, नर्मल भन्दा पनि त्यसलाई एउटा जटिल पनि लिनुपर्छ, त्यसलाई धेरै लामो इस्युमा नलैजाउँ होइन। किनभनेदेखि म चाहिँ के भन्छु भनेदेखि यो ठाउँमा हाम्रो श्रम महागुरु पनि भन्ने गर्छु मैले हाम्रो माननीयज्यूलाई, श्रम महागुरुले तपाईँ, तर मैले मात्रै भनेको त्यो अरूले भन्नुपर्छ भन्ने छैन।
माननीयज्यूलाई। हजुर, तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्नु भएन?
श्रम महागुरु कहाँदेखि भने, किनकि हामीलाई त तपाईँ चाहिँ एउटा पाटो अथवा बाटो कसैले नगरेको काम हामीले गरेको काम त, तर पनि अहिले उहाँले तपाईँ चाहिँ एउटा ग्राउन्डमा त देखाउनु भइसकेपछि त हामीले त उहाँलाई श्रम महागुरु नै भन्नु पऱ्यो नि त होइन।
हजुर
त्यसो हुनाले तपाईँ चाहिँ हामीलाई उहाँले श्रम महागुरुले के को लागि यहाँ जुटाएको त, उहाँदेखि चाहिँ तपाईँ चाहिँ हामी किन जुट्यो त? आज तपाईँ चाहिँ मैले प्रसादलाई चिन्दिन थिएँ होला होइन, अब तपाईँलाई म चिन्दिन थिएँ होइन, जस्तो कि अब धेरै साथीहरूसँग चिनिन्थेँ, उहाँले चिनाउनु भएको नि त, के को लागि चिनाउनु भयो त भन्दै गर्दाखेरि त तपाईँ चाहिँ हाम्रो देश बनाउनु लागि अथवा जनताको लागि, आफ्नो आउने पिँढीको लागि, त्यसको लागि मात्रै हो नि त।
हजुर
म त्यो सोच्ने मान्छे, तर यहाँ स्वार्थको लागि त म त आएको छैन। तर बिचमा काम गर्दै जाँदाखेरि तपाईँ चाहिँ कति कुरोहरू चाहिँ मैले भन्नुपर्ने, सर्कुलर गर्नुपर्ने कुरो चाहिँ पटक पटक चाहिँ तपाईँ चाहिँ अलिकति थाहा नभएको कारणले गर्दाखेरि म चाहिँ हिजो आएको मान्छे जस्तो पनि खोजिहिँड्नु परेकोले गर्दाखेरि होइन, अब उहाँ चाहिँ अलिकति नजिक हुँदाखेरि हामीलाई समाचार भनौँ न मेसेज सर्कुलर नभएकोले गर्दाखेरि अति भएर चाहिँ म ब्लास्ट भएको। त्यसमा कुनै नराम्रो खालको कुरो छैन, त्यो नराम्रो लानुपर्ने छैन, किनभने फ्यामिलीमा तपाईँ चाहिँ आकल ठकल हुन्छ र एउटा अघेनमा तपाईँ चाहिँ दाउरा, अहिले त ग्यास छ भ्ल्याट्टै बलिहाल्छ, पहिला चाहिँ अघेनमा दाउरा तपाईँ चाहिँ ठाक ठाक ठुक्रो नगरिकन बल्दैन थियो, त्यो अलिकति ठाक ठाक ठुक्रो मात्रै त्यो ठुलो इस्यु लिने कुरो।
हजुर। केही साथीहरू रुएर खुट्टा ढोगेर समानुपातिकमा बन्द सूचीमा बसे, तर समानुपातिक भोट कम भइसकेपछि उहाँहरू अब सांसद हुनु सक्नु भएन होइन, फेरि अर्को पदको लागि रोइला गर्दैछ भन्छ। यो चाहिँ
त्यो त मलाई थाहा भएन। हिजोको बन्द सूची के थियो अनि केन्द्रीय सदस्य को लानुपर्ने थियो अनि समानुपातिकमा को को लाउनु पर्ने थियो, ज्ञानु चामलिङलाई केही 10 दुनियाँ थाहा छैन। तर मैले पछिल्लो समयमा अरूले भनेर ताकि तपाईँ एउटा केन्द्रीय सदस्य बन्नुपर्ने मान्छे किन बन्नु भएन, ए तर म त्यहाँ पदको लागि किन गएको, अरे भोलि त तपाईँ चाहिँ यो केन्द्रीय सदस्यको लागि त चुनाव लड्नुपर्छ भन्ने खालको कुरो गर्दै गर्दाखेरि चाहिँ अब मैले पनि
हजुर त्यो त रियल हो नि, चुनाव हो नि, तपाईँको त नयाँ पार्टी र पो पद बाँडिराखेको छ त।
तर मलाई त्यो कुरो थाहा थिएन, अनि त्यो त मलाई थाहा थिएन होइन।
भोजपुर जस्तो ठाउँमा केन्द्रीय सदस्य बन्नुको लागि एमाले काङ्ग्रेसमा 20 वर्ष झोला बोक्दा नि केन्द्रीय सदस्य बन्दैन, किन शेरधनहरू अहिलेसम्म बसिरहेको त बाघ भएर होइन भने?
अनि हो रहेछ त्यो पछि अहिले पनि तपाईँ चाहिँ म केन्द्रीय सदस्यमा एउटा मौखिक रूपमा मलाई माननीयले भन्नुभएको छ, आधिकारिक तपाईँ चाहिँ पेपरमा छैन होइन, त्यो थाहा भएको कुरो।
हजुर हजुर
र अहिले हाम्रो ग्रुप पनि छ भन्छ केन्द्रीय सदस्यको, त्यो मलाई त्यो पनि थाहा छैन होइन।
हजुर
म एउटा साधारण सदस्य पनि छैन। हिजो तपाईँ चाहिँ हाम्रो नगरको जुन बैठक भयो, सुरुमा हाम्रो नगर कमिटी भयो, त्यो नगर कमिटीमा पनि तपाईँ चाहिँ त्यो ठाउँमा भनौँ न धेरै साथीहरूको, मभन्दा धेरै पछि आउने साथीहरूको तपाईँ चाहिँ स्टेजमा भनौँ न आसन ग्रहणको नाम आयो भनेदेखि ज्ञानु चामलिङको सुन्नु भएन नि त, तपाईँहरू पनि थिए त होइन।
हजुर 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 हजुर
र पनि मलाई के छ पनि लागेको थिएन, बाहिरबाट मलाई कल आउँछ, अरे ज्ञानु चामलिङ तपाईँको त के अरे केहीमा नाम छैन किन हो भने, अरे हो त है, म पनि काम त गरेको छु।
अलिअलि रिस पनि उठ्यो मलाई, तर मलाई त्यो माइन्ड छैन।
हिजो
तर
आउने साना श्रमदाताहरू केन्द्रीय सदस्य भइसक्यो, त्यो पद हिसाबमा त तपाईँलाई पेल्न पनि त सक्छ नि त होइन?
त्यो त अब सिधै हो नि। अब तपाईँ चाहिँ एउटा विधि विधानले त तपाईँ चाहिँ पहिलो केन्द्रीय सदस्यकै सिनियरको हक त आउँछ होला नि त, होइन र?
हजुर हजुर हजुर
आर्मीमा पनि त्यही पहिला ऱ्याङ्क लाउने नि, के अरे 1 नम्बर 2 नम्बर त्यसकै लागि बनायो होइन।
हजुर हजुर
म त हिजो आर्मी लाइफ पनि बिलङ गरेर आएको मान्छे, तर मलाई त्यो कुनै गुनासो छैन, म काम गरेर हिँड्ने मान्छे। तर पटक पटक तपाईँ चाहिँ हाम्रो साथीहरूले चाहिँ अब ज्ञानु चामलिङ को हो अथवा हिजोदेखि काम गरिरहेको छ, तर एउटा म साधारण श्रमदान मात्रै गरिराख्ने भएदेखि मलाई फरक पनि नपर्ने मान्छे, तर मैले एउटा कमान्ड पनि गर्नुपर्ने छ नि त होइन।
हजुर हजुर हजुर
क्युआरटी मैले नजन्माएको भएदेखि होइन, अब क्युआरटीको युवा अथवा हाम्रो गुरुजीहरू साफहरूलाई मैले अब म्यासेज सर्कुलर गर्नुपर्ने हुन्छ, तर मलाई नै म्यासेज नआउँदाखेरि चाहिँ मलाई अलिकति भनौँ न त्यो चित्त दुखायो।
हजुर हजुर अध्यक्ष नै हुने तपाईँ? हजुर
र जति पनि साथीहरूले मलाई भन्नुभएको छ अथवा बाहिरबाट मलाई नचिन्नु हुनेले भन्नुभएको छ, यो ज्ञानु चामलिङ पनि पदको लागि चाहिँ आज फायर भइरहेछ भन्नुहुने मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि ज्ञानु चामलिङ पदको लागि मर्ने भनेदेखि आज ज्ञानु चामलिङ जस्तो तपाईँ चाहिँ डे वानदेखि तपाईँ चाहिँ काम गर्ने मान्छे कोकाको शिरमा, अनि कोकाको शिरमा 250को जेनेरेटर कस्तो हुन्छ नि, 17 पाइप तान्दा कस्तो हुन्छ भनेर सबै श्रमदाताले सोध्नु।
सर ठ्याक। हजुर
कसैले भन्छ भनेदेखि 17 पाइप कहाँनिर तानिएको थियो, 250 केजीको जेनेरेटर कहाँनिर बोकिएको थियो होइन, त्यो साथीहरूलाई थाहा छैन होइन।
त्यो भिडियो छ सर सामाजिक सञ्जालमा। हजुर
तर आज आएर उहाँहरू भनौँ न एउटा हामीलाई म्यासेज पनि नदिँदै गर्दाखेरि म मेरो चित्त दुखाइ, मैले विरोधी होस् अथवा तपाईँ चाहिँ समर्थक होस्, सबैले तपाईँ चाहिँ यो कुरा थाहा पाउनुहुन्छ पर्छ, देश र जनता अनि हाम्रो धरानको लागि भनेर मात्रै बोले।
ज्ञानु सर। हजुर दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य ज्ञानु सर। हजुरलाई स्वागत छ सालमा मिडियामा।
धन्यवाद हजुर।
आरामै हुनुहुन्छ?
एकदम एकदम।
तपाईँको चर्चा परिचर्चाले आकाश चुमेको छ नि ज्ञानु सर, खास के हो यो वास्तवमा अहिले?
होइन, त्यस्तो होइन। म तपाईँ चाहिँ यो ठाउँमा आएर मैले एउटा स्क्रिनमा सबैबाट चाहिँ तपाईँको हाई हाई अथवा सबैबाट चिनिन्छु भनेर म आएको होइन।
हजुर
एउटा देश विकास र देश परिवर्तनको लागि तपाईँ चाहिँ म हिजोको दिनदेखि लागेको मान्छे, जस्तो कि मैले खोज्दै धेरै मान्छेलाई मैले खोजेको थिएँ होइन।
हजुर अभियसली।
अब हाम्रो भनौँ न पूर्व मेयर सदय हकराज साम्पाङजी जस्तो व्यक्तित्व मैले खोज्दै जाँदाखेरि पछि मात्रै उहाँ जस्तो व्यक्तित्व पाएकोले गर्दाखेरि मैले धेरै स्ट्रगल गर्दै गएँ आफ्नो लागि।
हजुर
भनौँ न भ्रष्ट दलालको कारणले विदेशिनु पर्यो। विदेशमा तपाईँको चाहिँ नि कति दुःख गरियो भन्ने कुरो त्यो मलाई मात्रै थाहा छ। र जम्मू काश्मीर जस्तो ठाउँमा तपाईँको कति भनौँ न एउटा जोखिमपूर्ण ठाउँहरूमा चाहिँ बचेर आइयो होइन।
हजुर
विदेशमा ज्यान बलिदान दिएर आएको मान्छे, त्यसपछि दुबई युएस नेभीमा पनि मैले धेरै स्ट्रगल गरेँ आफ्नो लागि होइन।
हजुर
त्यसपछि घरमा आएर बस्दै गर्दाखेरि पछिल्लो समयमा साथीहरूले यसो पार्टीहरू रोज्नुपर्छ भन्ने विषय लिएर आउँदाखेरि अलिकति मलाई पार्टी नमन पर्ने, म पार्टीतिर जान्न भन्दै गर्दाखेरि फेरि साथीहरूले होइन पार्टीमा चाहिन्छ, म पार्टीमा आबद्ध चाहिँ भएको थिइनँ।
हजुर।
काङ्ग्रेसमा पछिल्लो समयमा म केन्द्रीय सरी त्यहाँको एउटा सदस्य लिएँ मैले होइन।
तपाईँ हिजो राजनीतिमा नआउँदा पनि त भारतीय सेनामा हुँदा पनि त सत्ताको अघि पछि त हिँड्ने व्यक्ति नै हो नि तपाईँ त, ज्ञानु चामलिङ त।
सत्ता भन्नाले
अब पूर्व भनौँ न अब मेयरहरू तिलक राईहरूलाई बोकेर हिँड्नुभयो, राजनीतिक कर्मीहरूसँग काहीँ न काहीँ तपाईँ जोडिएकै देखेको थिएँ क्या मैले।
होइन, म जोडिएको थिइनँ। मैले भने त मैले पछिल्लो समयमा दुबई युएस नेभीबाट आइसकेपछि चाहिँ म काङ्ग्रेसमा तपाईँ जाने जे जस्तै भए पनि अब त्यहाँको क्रियाशील सदस्य भइसकेपछि मैले एउटा दिलदेखि काम गर्ने मान्छे म होइन।
हजुर हजुर हजुर
राति 1-2 बजीसम्म हाम्रो पर्वत भेनालसँग हामीले भोट मागेर जिताएर छाडेको।
हजुर हजुर
पछिल्लो समय फेरि तपाईँ जाने जब मलाई मन्जु भण्डारीले 10-11 दिन मलाई बिना गल्ती, यो कुरो मैले सबैलाई भनिसकेको छु, मैले यो कुरो मैले सबैले भन्ने पहिला पनि मैले भनिसकेको थिएँ, तर पटक पटक मैले भन्नुपर्ने आवश्यक चाहिँ के हो भनेदेखि अब कति चाहिँ अब तपाईँ जाने आजै हेर्दै होला, कतिलाई थाहा छैन।
हजुर
त्यसो हुनाले तपाईँ जाने मन्जु भण्डारीजीले मलाई तपाईँ जाने 11 दिन हाल्दै गर्दा चाहिँ हाम्रो पार्टीको साथीहरूले चाहिँ बायाँ आँखाले पनि नहेर्दै गर्दाखेरि चाहिँ पार्टी काम छैन भनेर मेरो गल्ती भएदेखि म त्यो ठाउँमा सजाय खानुपर्ने पर्छ भन्ने व्यक्ति हो म।
हजुर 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 हजुर।
यदि मैले कुनै गल्ती गरेको छैन, निर्दोष व्यक्ति चाहिँ तपाईँ चाहिँ त्यस्तो जाँदाखेरि पार्टी र तपाईँ चाहिँ सङ्घ संस्थाले हेर्दैन भने त्यो ठाउँमा बस्न आवश्यक छैन भनेर म निस्केको हो कि।
तपाईँको भनाइ चाहिँ अब पूर्व कार्यवाहक मेयर मन्जु भण्डारीले चाहिँ तपाईँलाई होइन अब उहाँको पावरले चाहिँ देखाएर चाहिँ हिरासतमा राख्यो भन्ने आक्षेप लगाउनु भएको छ होइन?
पावरले हो, पावरले। हो हो। अब किनभने मेरो गल्ती भए चाहिँ म त्यो ठाउँमा बस्नै पर्ने हो, किनकि गल्तीको मैले त्यो के अरे सजाय भोग्नुपर्ने व्यक्ति हो, तर मेरो गल्ती छैन।
हजुर
अब जस्तो कि मलाई त्यहाँ सोधिरहेको छ, तपाईँले त्यहाँ गर्नुभएको त छैन, अभद्रमा छ होइन, कुनै गाली त त्यो पनि छैन। भनेपछि तपाईँ चाहिँ एउटा पावरले मात्रै लागेको भएकोले गर्दा त्यसो हुनाले तपाईँ चाहिँ म कुनै पनि पार्टीमा बस्दिनँ भनेर चाहिँ म न्युट्रलमा बसिरहेको थिएँ।
तपाईँलाई अर्को
पछिल्लो समयमा
तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु। तपाईँहरूले हर्क साम्पाङलाई त युग पुरुष पनि भनेर भनौँ न गुणगान गाउनुहुन्छ, एकदम राम्रो पनि हो। उहाँ अहिले युगले मागेको एउटा नेता पनि हो, पूर्वको चम्किलो तारा पनि भन्छौँ हामी उहाँलाई।
एकदम
त हामीले त वरिष्ठ नेता पनि भनेको छौँ क्या स्वतन्त्र पार्टीको त।
एकदम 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 एकदम
अब सर्वोच्च नेता भनेपछि त्यहाँभन्दा माथि उहाँलाई राख्ने ठाउँ छैन, हामी पत्रकारको हिसाबले राखिसकेको छौँ।
छैन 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 होइन, अहिले खोज्दा पनि भेटिँदैन, उहाँ जति खोज्दा पनि भेटिँदैन, थाहा भएको कुरो नेपालमै खोज्दाखेरि पनि भेटिँदैन, निस्वार्थ भावना मान्छे।
तर सर तपाईँ हिजो निस्वार्थमा श्रमदानमा आएको भन्ने व्यक्तिले अहिले पछिल्लो समयमा केही मिडियामा आएर एउटा चेयरमा त बस्नै पर्ने रहेछ है, साइन नचली चाहिँ यहाँ साथीभाइहरूले हेप्ने रहेछ भनेर बोल्नुभयो क्या। तपाईँलाई पनि त अब त के वडा अध्यक्ष हुँदै मेयरमा लड्ने सम्भावना त देखियो त ज्ञानु चामलिङमा पनि।
होइन, मलाई वडा अध्यक्ष नै चाहिन्छ भन्ने अथवा मेरै अथवा उपमेयरै चाहिन्छ भन्ने कुरो होइन। मलाई तपाईँ चाहिँ अब हाम्रो भनौँ न सधैँ पूर्व मेरो हर्कराज साम्पाङज्यू अहिले तपाईँ चाहिँ माननीय हुनुपर्छ। उहाँले तपाईँ चाहिँ मेरो योग्यता अनुसार मलाई कुनै पनि काम दिनुहुन्छ भने म चाहिँ त्यो गर्नुपर्छ।
हजुर
र हिजो 10 दलको सरी 10 दल भन्यो भने चाबी काण्डको विषयमा चाहिँ तपाईँ चाहिँ म यो भनिरहेको छु, मैले जनता र श्रमदाताको काम गर्नको लागि चियर बेगर चाहिँ हुँदैन रहेछ भन्ने मलाई महसुस भएकोले गर्दा चाहिँ केही हामीले पनि चियर चाहिँ लिनुपर्छ कि जस्तो लाग्छ मेरो योग्यता अनुसार चाहिँ।
हजुर हजुर।
अनि मात्रै हामीले टोल र जनताको लागि विकास गर्न सकिने रहेछ।
मैले अहिले श्रमदाताहरूमा देखेको मध्येमा माननीय हर्क साम्पाङज्यूलाई गोली आउँछ भने छातीमा गोली थाप्नु सक्छु भन्ने व्यक्ति एउटा ज्ञानु चामलिङ हो, त्यसमा दुई मत छैन। तर तपाईँहरू कोही लाउरे समुदायबाट हुनुहुन्छ, प्रसाद सर र ज्ञानु चामलिङ सरको केमा विवाद हो?
त्यो विवाद हाम्रो नर्मल कुरो हो होइन, नर्मल भन्दा पनि त्यसलाई एउटा जटिल पनि लिनुपर्छ, त्यसलाई धेरै लामो इस्युमा नलैजाउँ होइन। किनभनेदेखि म चाहिँ के भन्छु भनेदेखि यो ठाउँमा हाम्रो श्रम महागुरु पनि भन्ने गर्छु मैले हाम्रो माननीयज्यूलाई।
माननीयज्यूलाई।
श्रम महागुरुले तपाईँ, तर मैले मात्रै भनेको त्यो अरूले भन्नुपर्छ भन्ने छैन।
हजुर, तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्नुभयो होइन?
श्रम महागुरु कहाँदेखि भनेर, किनकि हामीलाई त तपाईँ चाहिँ एउटा पाटो अथवा बाटो कसैले नगरेको काम हामीले गरेको काम त, तर पनि अहिले उहाँले तपाईँ चाहिँ एउटा ग्राउन्डमा त देखाउनु भइसकेपछि त हामीले त उहाँलाई श्रम महागुरु नै भन्नु पऱ्यो नि त होइन।
हजुर
त्यसो हुनाले तपाईँ चाहिँ हामीलाई उहाँले श्रम महागुरुले के को लागि यहाँ जुटाएको त, उहाँदेखि चाहिँ तपाईँ चाहिँ हामी किन जुट्यो त? आज तपाईँ चाहिँ मैले प्रसादलाई चिन्दिनँ थिएँ होला होइन, अब तपाईँलाई म चिन्दिनँ थिएँ होइन, जस्तो कि अब धेरै साथीहरूसँग चिन्दिन्थेँ, उहाँले चिनाउनु भएको नि त, के को लागि चिनाउनु भयो त भन्दै गर्दाखेरि त तपाईँ चाहिँ हाम्रो देश बनाउनु लागि अथवा जनताको लागि, आफ्नो आउने पिँढीको लागि, त्यसको लागि मात्रै हो नि त।
हजुर हजुर
म त्यो सोच्ने मान्छे, तर यहाँ स्वार्थको लागि त म त आएको छैन। तर बिचमा काम गर्दै जाँदाखेरि तपाईँ चाहिँ कति कुरोहरू चाहिँ मैले भन्नुपर्ने, सर्कुलर गर्नुपर्ने कुरो चाहिँ पटक पटक चाहिँ तपाईँ चाहिँ अलिकति थाहा नभएको कारणले गर्दाखेरि म चाहिँ हिजो आएको मान्छे जस्तो पनि खोजिहिँड्नु परेकोले गर्दाखेरि होइन, अब उहाँ चाहिँ अलिकति नजिक हुँदाखेरि हामीलाई समाचार भनौँ न मेसेज सर्कुलर नभएकोले गर्दाखेरि अति भएर चाहिँ म ब्लास्ट भएको। त्यसमा कुनै नराम्रो खालको कुरो छैन, त्यो नराम्रो लानुपर्ने छैन, किनभने फ्यामिलीमा तपाईँ चाहिँ आकाल ठकल हुन्छ र एउटा अघेनमा तपाईँ चाहिँ दाउरा, अहिले त ग्यास छ भ्ल्याट्टै बलिहाल्छ, पहिला चाहिँ अघेनमा दाउरा तपाईँ चाहिँ ठाक ठाक ठुक्रो नगरिकन बल्दैन थियो, त्यो अलिकति ठाक ठाक ठुक्रो मात्रै, त्यो ठुलो इस्यु लिने कुरो छैन होइन।
हजुर। ज्ञानु सर, तपाईँ त लाउरे होइन, ज्ञानु चामलिङ हो।
हजुर।
मेरो हेराइमा त तपाईँ त एकदम सोझो श्रमदाता देख्थेँ, तर कति धेरै तपाईँले डिप्लोमेटिक एन्सर दिनुभएको। तपाईँहरूको त कमेन्टमै मैले पढ्छु कि ज्ञानु सर र प्रसाद सर चाहिँ हर्क साम्पाङको राइट ह्यान्ड को नजिकमा बन्ने भन्नेमा तपाईँहरूको टसल छ अरे क्या।
ज्ञानु चामलिङ तपाईँ चाहिँ कहिले पनि म राइट ह्यान्डको लागि हुने भएदेखि होइन, आज तपाईँको चाहिँ पूर्व मेयर हर्कराज साम्पाङज्यूको मात्रै भएर हिँड्दैन थियो होला नि, पार्टीले पनि मलाई पटक पटक बोलाइराखेको छ होइन।
बोलाउनु त भएको छ, तर तपाईँले देशभक्ति भनेर म चाहिँ माननीय हर्कलाई बोकेको भन्नुभएको छ नि त।
एउटा देशभक्त मान्छे र आज म उदाहरणको साथमा म भन्न चाहन्छु, ज्ञानु चामलिङले जतिको तपाईँ चाहिँ उहाँले दिनुभएको कामलाई निभाएको श्रमदाताहरू छन्, गरेछन्, तर एउटा साधारण श्रमदाताले तपाईँ चाहिँ श्रमदातालाई नै इन्करेज गरेर, I mean के अरे आकर्षित गरेर काम गरेको तपाईँहरूले देखिरहनु भएको छ त?
हजुर, तपाईँलाई अलिकति म त्यहाँ सजिलो पनि बनाइदिन्छु, तपाईँ जतिको ठुलो ढुङ्गा बोक्ने श्रमदाता अरू छैन भन्दा नि हुन्छ, फेरि त्यसमा दुई मत छैन।
छैन छैन, म तर त्यो मैले क्यामेरामा देखाउनु लागि अथवा तपाईँ चाहिँ मैले अरूसँग चर्चित हुनको लागि होइन, त्यो बाध्यता हो।
हजुर
सचेत धरानी समूहलाई सोद्धा हुन्छ होइन, हाम्रो साथीहरू एकदमै हलमिल्ने र जति पनि श्रमदाता छन् अहिलेसम्मको श्रमदाता, डे वानदेखिको श्रमदाता, एकजना मान्छेसँग मात्रै मैले नराम्रो काम गरेको छु भनेदेखि प्रुफको साथमा मलाई कसैले प्रुफको साथमा मलाई भन्छ भनेदेखि
हजुर हजुर तपाईँ ठ्याक्क भनिदिनु है ज्ञानु सर, केही साथीहरू रुएर खुट्टा ढोगेर समानुपातिकमा बन्द सूचीमा बसे, तर समानुपातिक भोट कम भइसकेपछि उहाँहरू अब सांसद हुनु सक्नु भएन होइन, फेरि अर्को पदको लागि रोइला गर्दैछ भन्छ। यो चाहिँ
त्यो त मलाई थाहा भएन। हजुर, हिजोको बन्द सूची के थियो अनि केन्द्रीय सदस्य को लानुपर्ने थियो अनि समानुपातिकमा को को लाउनु पर्ने थियो, ज्ञानु चामलिङलाई केही दस दुनियाँ थाहा छैन। तर मैले पछिल्लो समयमा अरूले भनेर ताकि तपाईँ एउटा केन्द्रीय सदस्य बन्नुपर्ने मान्छे किन बन्नु भएन, ए तर म त्यहाँ पदको लागि किन गएको, अरे भोलि त तपाईँ चाहिँ यो केन्द्रीय सदस्यको लागि त चुनाव लड्नुपर्छ भन्ने खालको कुरो गर्दै गर्दाखेरि चाहिँ अब मैले पनि
हजुर त्यो त रियल हो नि, चुनाव हो नि। तपाईँको त नयाँ पार्टी र पो पद बाँडिराखेको छ त।
तर मलाई त्यो कुरो थाहा थिएन, अनि त्यो त मलाई थाहा थिएन होइन।
भोजपुर जस्तो ठाउँमा केन्द्रीय सदस्य बन्नुको लागि एमाले काङ्ग्रेसमा 20 वर्ष झोला बोक्दा नि केन्द्रीय सदस्य बन्दैन, किन शेरधनहरू अहिलेसम्म बसिरहेको त बाघ भएर होइन भने?
अनि हो रहेछ त्यो पसेन। अहिले पनि तपाईँ चाहिँ म केन्द्रीय सदस्यमा एउटा मौखिक रूपमा मलाई माननीयले भन्नुभएको छ, आधिकारिक तपाईँ चाहिँ पेपरमा छैन होइन, त्यो थाहा भएको कुरो।
हजुर हजुर
र अहिले हाम्रो ग्रुप पनि छ भन्छ केन्द्रीय सदस्यको, त्यो मलाई त्यो पनि थाहा छैन होइन।
हजुर
म एउटा साधारण सदस्य पनि छैन। हिजो तपाईँ चाहिँ हाम्रो नगरको जुन बैठक भयो, सुरुमा हाम्रो नगर कमिटी भयो, त्यो नगर कमिटीमा पनि तपाईँ चाहिँ त्यो ठाउँमा भनौँ न धेरै साथीहरूको, मभन्दा धेरै पछि आउने साथीहरूको तपाईँ चाहिँ स्टेजमा भनौँ न आसन ग्रहणको नाम आयो भनेदेखि ज्ञानु चामलिङको सुन्नु भएन नि त, तपाईँहरू पनि थिए त होइन।
हजुर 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 हजुर।
र पनि मलाई के छ पनि लागेको थिएन। बाहिरबाट मलाई कल आउँछ, अरे ज्ञानु चामलिङ तपाईँको त के अरे केहीमा नाम छैन, किन हो भने, अरे हो त है, म पनि काम त गरेको छु, अलिअलि रिस पनि उठ्यो मलाई, तर मलाई त्यो माइन्ड छैन।
हिजो
तर
आउने साना श्रमदाताहरू केन्द्रीय सदस्य भइसक्यो, त्यो पद हिसाबमा त तपाईँलाई पेल्न पनि त सक्छ नि त होइन?
त्यो त अब सिधै हो नि। अब तपाईँ चाहिँ एउटा विधि विधानले त तपाईँ चाहिँ पहिलो केन्द्रीय सदस्यकै सिनियरको हक त आउँछ होला नि त होइन र?
हजुर हजुर हजुर
आर्मीमा पनि त्यही पहिला ऱ्याङ्क लाउने नि, के अरे 1 नम्बर 2 नम्बर त्यसकै लागि बनायो होइन।
हजुर हजुर
म त हिजो आर्मी लाइफ पनि बिलङ गरेर आएको मान्छे, तर मलाई त्यो कुनै गुनासो छैन, म काम गरेर हिँड्ने मान्छे। तर पटक पटक तपाईँ चाहिँ हाम्रो साथीहरूले चाहिँ अब ज्ञानु चामलिङ को हो अथवा हिजोदेखि काम गरिरहेको छ, तर एउटा म साधारण श्रमदान मात्रै गरिराख्ने भएदेखि मलाई फरक पनि नपर्ने मान्छे, तर मैले एउटा कमान्ड पनि गर्नुपर्ने छ नि त होइन।
हजुर हजुर हजुर
क्युआरटी मैले नजन्माएको भएदेखि होइन, अब क्युआरटीको युवा अथवा हाम्रो गुरुजीहरू साफहरूलाई मैले अब म्यासेज सर्कुलर गर्नुपर्ने हुन्छ, तर मलाई नै म्यासेज नआउँदाखेरि मलाई अलिकति भनौँ न त्यो चित्त दुखायो।
हजुर हजुर अध्यक्ष नै हुने तपाईँ। हजुर
र जति पनि साथीहरूले मलाई भन्नुभएको छ अथवा बाहिरबाट मलाई नचिन्नु हुनेले भन्नुभएको छ, यो ज्ञानु चामलिङ पनि पदको लागि चाहिँ आज फायर भइरहेछ भन्नुहुने मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि ज्ञानु चामलिङ पदको लागि मर्ने भनेदेखि आज ज्ञानु चामलिङ जस्तो तपाईँ चाहिँ डे वानदेखि तपाईँ चाहिँ काम गर्ने मान्छे कोकाको शिरमा अनि कोकाको शिरमा 250को जेनेरेटर कस्तो हुन्छ अनि 17 पाइप तान्दा कस्तो हुन्छ भनेर सबै सम्झादाले सोध्नु, कसैले भन्छ भनेदेखि 17 पाइप कहाँनिर तानिएको थियो, 250 केजीको जेनेरेटर कहाँनिर बोकिएको थियो होइन, त्यो साथीहरूलाई थाहा छैन होइन।
सर ठ्याक त्यो भिडियो छ सर सामान्य जनतालाई। हजुर
तर आज आएर उहाँहरू भनौँ न एउटा हामीलाई म्यासेज पनि नदिँदै गर्दाखेरि म मेरो चित्त दुखाइ, मैले विरोधी होस् अथवा तपाईँ चाहिँ समर्थक होस्, सबैले तपाईँ चाहिँ यो कुरा थाहा पाउनुहुन्छ पर्छ, देश र जनता अनि हाम्रो धरानको लागि भनेर मात्रै बोले, त्यो अन्यथा नलिँदा हुन्छ।
ज्ञानु सर, हजुर तपाईँले साथीहरूलाई सचिने मौका पनि दिनुभयो होइन सर?
यस सोचिनुपर्छ।
म अलिकति यहाँ जोड्न चाहन्छु, पत्रकारितामा चाहिँ गोपनीयता पनि हुन्छ है। तपाईँले मलाई सूचना दिनुभयो भने मैले तपाईँको नाम भन्नु मिल्दैन। केही सूचना पाए अनुसार माननीय हर्क साम्पाङज्यूलाई जहाँनिर चाहिँ हुन्छ नि अलिकति गाह्रो हुन्छ, समस्या हुन्छ, थ्रेट आउँछ, त्यहाँनिर तपाईँको आवश्यकता पर्छ अरे, यो सत्य हो?
यो त अब देखिरहनु भएको छ त।
हो कि होइन? छाती भाषामा बोल्नु न।
यो त तपाईँको चाहिँ जहीँ पनि 10 दल तपाईँ चाहिँ माथि पाइप काण्ड, तपाईँको चाबी काण्ड होइन देखि लिएर तपाईँको अलिक ठुल्ठुलो ढुङ्गा बोक्नु पर्यो अथवा चाहिँ अब तपाईँको के अरे रोडको तपाईँ चाहिँ जुन आरसिसी ढलान छ ज्ञानु चामलिङ अथवा टिम होइन अथवा हाम्रो क्युआर टिम होइन, त्यो ठाउँमा त भएकै त हो। तर
चाबी काण्डमा पनि त सबैभन्दा अगाडि फिल्ममा तपाईँ देखियो होइन?
चाबी काण्डमा त हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यू र के अरे अहिले जो तत्कालीन काबा मेयरसँग त बिचमा पस्ने त चेप्टिने त मै त हो। बिचमा बुढाहरूलाई, बुढाहरू त होइन, उहाँहरू त हुन त अब भाइहरू नै हो मेरो, र पनि भाइहरूको बिचमा बुढो मान्छे म चाहिँ चेप्टेर यसरी हटाउने मै त।
कार्यवाहक मेयर हुनुहुन्छ अहिले त हर्क साम्पाङज्यू त माननीय भइसक्नु भएको छ। तपाईँलाई अलिकति चित्त दुखेछ है सर? अब विजय र्याली अस्ति मनाउँदाखेरि तपाईँले एउटा स्ट्याटस लेख्नुभयो कि माननीय हर्क साम्पाङज्यूको त गाडीमा बस्नुको लागि चाहिँ हामी किन पाइएन, ज्ञानु चामलिङ देशद्रोही हो भनेर लेख्नुभयो त क्या।
होइन होइन, गाडीमा बस्नु लागि होइन, त्यो बितेको होइन हाम्रो यो
तपाईँलाई पनि सँगै नारामा जाने मन चाहिँ थियो रहेछ है सर, डाँटी भन्नुहोस् है।
होइन होइन, यो कुरो च्याप्टर क्लोज भइसकेको हो, तर फेरि अब निकालिसकेपछि मैले यसको होइन है, तर तपाईँको मैले भन्दैछु त सुन्नु न, यो त्यसलाई चाहिँ तपाईँ चाहिँ हामीले के गर्ने भनेदेखि नि कसरी मिलाउने भनेदेखि मिलिसकेको कुरो हो, तर पनि मैले अब सोधिसकेपछि त्यसलाई क्लियरिफाई गर्नैपर्छ होइन।
पत्रकारले सोध्ने अधिकार छ नि त सर, गरिदिनुपर्छ। हजुर।
त्यहाँ जो जो बस्नुभएको थियो त्यो आफ्नो ठाउँमा छ, तर ज्ञानु चामलिङ त्यही गाडीमा बसेको तपाईँले देख्नु भएको छ अहिलेसम्म?
छैन नि।
तपाईँको पूर्वको कुन चाहिँ ठाउँमा सङ्गठन विस्तार गएन होला? आफ्नै गाडी लिएर गएको छु, नम्बरीको गाडी बुलेट मागी मागी म गएको छु।
हजुर।
कति खर्च भन्ने कुरो त्यो खर्चको विषयमा नजाउँ होइन।
नजाउँ।
पश्चिममा तपाईँ चाहिँ म पोखरासम्म पुगेको छु, तर त्यहाँ चाहिँ मैले सिधै कुरो म झुट बोल्दिनँ, फोर व्हिलमा गएको छु। दिक्तेल, खोटाङ दिक्तेल, भोजपुर, गाईघाट, पश्चिम के अरे पूर्वमा तपाईँ चाहिँ मेची, ताप्लेजुङ चाइना बोर्डरदेखि लिएर सबै ठाउँमा म आफ्नो गाडीमा हिँडेको छु।
हजुर।
कोही अरू पनि जानुपर्छ, तर म जतिको धेरै तपाईँ चाहिँ कुनै कोही पनि तपाईँ त्यो गाडीमा आफ्नो पर्सनल भेहिकलमा हिँड्नु भएको छैन, आफ्नो बाइकमा है।
हजुर।
तर त्यो गाडीमा चढ्नुको लागि के मलाई के अरे त्यति साह्रो मलाई सोख र होइन, म त्यसै पनि तपाईँ चाहिँ हिजो स्वतन्त्र नागरिक अथवा तपाईँ चाहिँ संसदीय पार्टी सचेत धरान अथवा किराँत र याखामा पनि नजाँदाखेरि पनि मेरो साथीहरू धरानमा त थुप्रै थिएन, चिनिरहेको थिएन, म चिनिनु लागि।
होइन। हजुर। तपाईँले अलिकति हजुर।
तर त्यो चाहिँ मेरो के भनेदेखि नि कुरो सक्दिउँ न, त्यो के भनेदेखि अलिकति म्यासेज सर्कुलर भएन।
हजुर।
हामी पनि पुरानो श्रमदाता होला, त्यहाँ पुरानो श्रमदाताहरू नै हुनुहुन्थ्यो।
अभियसली
अध्यक्षज्यूले तपाईँ चाहिँ देशको भार बोकिराख्नु भएको छ होइन, धरानको मात्रै होइन नि त, देशको भार बोक्दै गर्दा उहाँको दिमागले कसलाई भन्नुपर्ने कसलाई भन्नुपर्ने भन्ने कुरो उहाँले भन्ने त्यो तपाईँ चाहिँ भ्याउँदैन। तर श्रमदाताले त सिनियर श्रमदाताले त तपाईँको चाहिँ त्यहाँ जति पनि थियौँ हामी श्रमदाताले त अब हामी यो बाटो हिँड्छौँ, यो तपाईँहरू सिनियर श्रमदाताले यहाँदेखि परसम्म चाहिँ के अरे क्लियर गरिदिनुहोस्, बताउनुहोस् भन्ने हो नि त।
भ्याउनुहुन्न। हजुर।
त्यो नभन्दै गर्दाखेरि मैले कति गाली खाएँ, प्रशासनले कल गर्नुहुन्छ के अरे सिआई हाम्रो सिभिलको साथीहरूले, तपाईँहरूको रियली कहाँदेखि सुरु हुन्छ, कहाँदेखि भन्ने भन्ने। अनि तपाईँ चाहिँ यहाँ सिनियर श्रमदाताहरू तपाईँ चाहिँ महान श्रमदाताहरूले चाहिँ तपाईँ चाहिँ हाम्रो रियली कहाँदेखि सुरु भयो भने अब कतिखेर हिँड्ने, अध्यक्षज्यूको आफ्नो भित्रै हुनुहुन्छ भन्छु म चाहिँ सबैले। अनि तपाईँ चाहिँ त्यो बेलामा तपाईँको घरि के अरे पर इलाकादेखि माथि कुदिरहेछ, घरि तपाईँ चाहिँ उता मङ्गलबार पुगेछ, मान्छे भेट्दैन, अघि तपाईँ चाहिँ लिएर हिँडिसकेको छ। त्यो भएपछि तपाईँ चाहिँ हामीले अरूको कारणले गाली नखाउँ, मेरो कारणले तपाईँ चाहिँ कसैलाई अप्ठ्यारो नपरोस्।
कुटनीतिमा चाहिँ त ज्ञानु सर,
अप्ठ्यारो पर्छ भनेदेखि मैले त्यो कुरोलाई चाहिँ रियलाइज गर्नु पर्यो।
ज्ञानु सर तपाईँ होइन कुटनीतिमा चाहिँ अगाडि नै हुँदो रहेछ। हिजो पनि अब पर्वत सरको सालो भएको हिसाबले डिएसपीहरूसँग चाहिँ साँठगाँठ हुन्छ भने त अहिले पनि डिएसपीहरूसँग साँठगाँठ तपाईँको रहेछ होइन?
त्यो कुटनीति भने चाहिँ के हो मलाई फेरि बुझ्दै बुझ्दैन कि मेरो मिलमिलाप अथवा मेरो
प्रशासनबाट तपाईँलाई कल आउनु भनेपछि तपाईँ त ठुलै व्यक्ति हो नि।
होइन यस्तो हो, जस्तो कि म हाम्रो माननीयज्यूको छेउछेउ अथवा माननीयज्यूको साथमा श्रमदान गरेको हिसाबले माननीयज्यू कता हुनुहुन्छ अनि आज तपाईँहरूको प्रोग्राम कहाँ छ भनेर त्यो त कल त आइहाल्छ नि नर्मली।
हजुर। हजुर।
तर मेरो मिलमिलाप रहने मान्छे हो म, किनकि कुटनीतिक भनेको मलाई थाहा छैन होइन।
हजुर।
अनि तपाईँ चाहिँ मैले कसैलाई खुवाएर तपाईँ चाहिँ मैले साथी बनाउँछु अथवा मलाई भोलि कुनै काममा साथ दिन्छ भनेर त्यो होइन।
हजुर।
तर मेरो एउटा भावना अथवा मेरो एउटा मिजाशीलको हिसाबले प्राय गरी सबै नै तपाईँ चाहिँ मेरो मिल्छ। अहिले तपाईँ चाहिँ जुन ट्राफिक अफिसमा इन्सपेक्टर साहब हुनुहुन्छ नि, अनिल माबाङ, इन्सपेक्टर अनिल माबाङ, उहाँसँग त तपाईँ चाहिँ हामीले उहिले तपाईँ चाहिँ यो लकडाउनमा देउसी खेलेको साथी हो उहाँ।
हजुर। हजुर।
उहाँ पनि तपाईँ चाहिँ ठुलो घाइते हुनुभयो किराँत प्रदेशको बेलामै, म पनि ठुलो घाइते भएको हो होइन।
हजुर। हजुर।
तर उहाँ झापा हुनुभयो, म यहाँ।
सरलाई अलिकति म यहाँ अर्को प्रश्न जोड्न चाहन्छु। तपाईँले भन्नुभयो त्यो तपाईँहरूको भनौँ न कारमा पछाडि हिँड्ने सर मन चाहिँ थिएन रहेछ है?
ए हजुर, मलाई त भर्सक नि यो सङ्गठन विस्तार टाढो टाढो अथवा यो श्रमदानमा मलाई हिँड्नै मन छैन, तर बाध्यता हो यो कि देश बनाउनको लागि।
हजुर। हजुर।
मेरो दुईवटा टुरो छोरीलाई त्यतिकै छोडेर म किन हिँडिरहेको छु होइन? यो कुरो कसले बुझाएको छ?
तर
मलाई बाध्यता हो क्या, मलाई बाध्यता देश बनाउने अनि देशभक्तलाई तपाईँ चाहिँ कसले रक्षा गर्ने त? हिजो तपाईँ चाहिँ पाइप काट्नमा तपाईँ चाहिँ अगाडि बढ्ने म र सिर्जना बेगा अनि अरू पनि हुन्छ हुनु त होइन।
हजुर।
तर त्यो ठाउँमा त्यो साथीहरू थिए, म मेरै छिमेकीसँग तपाईँ चाहिँ नराम्रो भएको छु, तर म नराम्रो हुँदिनँ उहाँसँग, किनभने उहाँहरूले पनि मलाई बुझ्नुहुन्छ कि ज्ञानु चामलिङ त्यो खालको छैन भनेर नराम्रो हुनु भएन होइन।
हजुर। हजुर। हजुर।
छिमेकीसँग चाबी काट्नमा तपाईँ चाहिँ अगाडि को थियो त त्यो बेलामा, उनीहरूसँग नराम्रो हुनु खोजे होइन, तर उहाँहरूले त्यो खालको के अरे अति गर्नुहुन्छ भनेदेखि त्यसको प्रतिकारमा चाहिँ तपाईँ चाहिँ गर्नु हुँदैन भन्नुलाई चाहिँ अगाडि उभिने हो कि ज्ञान चामलिङ।
तर सर तपाईँ अब प्रष्ट वक्ता हुनुहुन्छ भन्छ नि, फ्रेङ्कली बोलिदिनुहुन्छ मिडियामा, तर प्रसाद सर त अब भोजपुरकै हो, मेरो त गाउँले हुनुहुन्छ उहाँ।
तर उहाँ मिडियामा बोल्नुहुन्न, फेरि गाडीको वरिपरि त उहाँै देखिनुहुन्छ, खास के हो?
खोइ हजुर, उहाँ बोल्नुहुन्छ बोल्नुहुन्न मलाई थाहा भएन, उहाँको जिम्मा म लिन सक्दिनँ, किन बोल्नुहुन्न के हुन्छ त्यो आफ्नो ठाउँमा छैन।
हजुर, अहिले सर सामाजिक सञ्जालमा पनि अहिले भ्रम गएको छ नि, पदको निम्ति ज्ञानु चामलिङ सर र प्रसाद राई बाजिरहेको छ भनेर त कमेन्टमा आएको छ त सर।
उमेरको हिसाबले पनि अब अहिलेको जनता अथवा अहिलेको 21औँ शताब्दीको हामी मानव कोही पनि तपाईँ चाहिँ अनबुझ अन्जान छैनौँ होइन।
हजुर
यति मैले बोल्दै गर्दा अथवा ग्राउन्डमा तपाईँ चाहिँ हिजोदेखि डे वानदेखि देखिराख्दाखेरि ज्ञानु चामलिङ पदमा हो भनेदेखि आज तपाईँ चाहिँ तपाईँको म एउटा साधारण सदस्य पनि म श्रम शक्ति पार्टी चुनाव चिन्हको के अरे आधिकारिक रूपमा छैन भनेपछि पदको लागि म हिजो उफ्रिँदैन थियो होला पदकै लागि भनेदेखि।
हजुर, तपाईँको अलिकति त्रुटि देख्छु नि त, कोका 1 2 मै तपाईँ पाइप बोक्ने, प्रसाद सर हिजोदेखि नै लिड गरेर भाषण गर्दै हिँड्ने, मिलेन नि त सर, त्यो त धरातल मिलेन नि।
खै त्यो त त्यो होइन त्यो अब तपाईँ चाहिँ म कसैको विरोध पनि गर्दिनँ, कसैलाई नराम्रो पनि भन्दिनँ, देख्नेले मूल्याङ्कन गर्छ हजुर, त्यो अब मैले त्यो भनिराख्नु पर्दैन।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अन्तिममा म के भन्न चाहन्छु भनेदेखि जसरी हामीले अहिलेसम्म काम गरिरहेको छौँ सधैँ हामी त्यसरी नै काम गर्ने हो र जति पनि हाम्रो महान श्रमदातादेखि लिएर तपाईँ देश विदेशमा छरिनु भएको आमा बुवा बाजे बज्यू दाजुभाइ तथा दिदी बहिनी जेनजी भान्जा भान्जी जति पनि हुन्छ तपाईँहरूले हामीलाई विश्वास गर्नुहोला होइन। विश्वासघात म अध्यक्षज्यूको र मेरो चाहिँ लिनु म सक्छु, अरू सबै त लिन सक्दिनँ। विश्वासघात हाम्रो के अहिले केन्द्रीय अध्यक्ष हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यू र मैले चाहिँ माननीयज्यू र मैले चाहिँ विश्वासघात गर्न सक्दिनँ तपाईँहरूलाई कहिले पनि होइन।
माननीयज्यू भन्नु न।
आशालाई निराशा बनाउँदिनँ।
हजुर,
कतिपय आशालाई निराशा बनाउने मान्छेलाई खबरदारी गर्ने चाहिँ ज्ञानु चामलिङको हक बन्छ र गर्छ।
तपाईँले भनेअनुसार यहाँ एउटा प्रश्न जन्मिहाल्यो, तपाईँले अरू श्रमदाताहरूलाई बोकेर हिँड्नु सक्नुहुन्न, माननीय हर्क साम्पाङज्यूलाई बोक्नु सक्नुहुन्छ होइन?
होइन, उहाँको चाहिँ जिम्मा लिन सक्छु, उहाँले विश्वासघात गर्नुहुन्न, किनभने जनताको विश्वासघात गर्नुहुन्न, देशलाई तपाईँ चाहिँ विश्वासघात गर्नुहुन्न।
केही जिम्मा लिन सक्नुहुन्छ?
म पनि उहाँको पछि पछि मैले भनिसकेको छु, म जतिको तपाईँ चाहिँ भनौँ न प्रतिबद्धता गर्ने मान्छे कोही पनि अरू पनि सबै निस्किनुपर्छ।
हजुर,
यदि मैले देश र तपाईँ चाहिँ जनताको लागि विश्वासघात गरेँ भनेदेखि म दुईवटा छोरी टुरो छोरी लिएर म तपाईँ चाहिँ इन्डियामा गएर बस्छु या त धरान नेपालै त्यागिदिन्छु।
नेपालै त्याग्नुहुन्छ होइन?
मैले विश्वासघात गरेँ भनेदेखि त्यतिसम्म चाहिँ म प्रतिबद्धता दिन सक्ने व्यक्ति हो म।
सर एउटा प्रश्न जोड्न चाहन्छु जाँदा जाँदै, हर्क साम्पाङ पछि यहाँ भनौँ न नेतृत्व लिनेमा धरानमा अहिले झगडा परिरहेको छ, होडबाडी छ, हर्क साम्पाङ पछि कसले धरानमा नेतृत्व लिन्छ?
योभन्दा पहिला पनि मैले भनेको थिएँ, किनभने अब पूर्व मेयर सधैँ हर्कराज साम्पाङज्यू छैन भने कसरी काम गर्ने, उहाँ त माथि जानु, किन हामी छैनौँ, जसले पनि गर्ने हो। नेतृत्वमा तपाईँ चाहिँ पढालेखा मान्छे राख्ने हो, काम नाथो त त्यो ढुङ्गा र के अरे गैँती हानेर त विकास हुने रहेछ। अरू त के गरेर विकास गरेको, त्यो कम्प्युटर चलाएर विकास गरेर, कलम चलाएर कापी र कलमले विकास भएको देखेको छ त काहीँ? ज्ञानु चामलिङले त्यत्रो त्यत्रो तत्त्वावधान गर्यो, तपाईँ चाहिँ ड्रेन, तपाईँ चाहिँ रिङ रोडै बनायो। साधारण श्रमदाताले कसरी के अरे आकर्षण गर्यो होला अरू श्रमदातालाई? नमिलेर हो त, पद खोजेर हो त होइन? हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यूको तपाईँ चाहिँ प्रतिमालाई त्यो पाखामा कसरी राख्यो होला? त्योदेखि यता तपाईँ चाहिँ संसददेखि अहिलेको तपाईँ चाहिँ आरसिसी ढलान रोड क्युआरटी टिमले एकै दिनमा हामीले गरेको होइन र? तलको ठुल्ठुलो तटबन्धन त के अरे कुरै नगरौँ होइन, कसरी गर्यो होला? एसटिएस रक गार्डनको सबै फ्यामिलीलाई त्यहाँ सोध्नुहोस् ज्ञानु चामलिङ कस्तो थियो भनेर। मैले भने नि त एउटा मात्रै त्रुटि र मैले गल्ती गरेको छु र मैले त्यो गल्तीमा सुध्रेर यहाँ बसिनँ र मैले गल्तीमाथि गल्ती नै गरिरहेको छु भने म के अरे पार्टी र तपाईँ चाहिँ देशै छोडिदिन्छु भने त।
सर म्याक्स टिमभित्रको तपाईँ भनौँ न ज्ञानु चामलिङ सर सहनशील भएको र ठुलो ढुङ्गा बोक्ने व्यक्ति त हो, तर अहिले पछिल्लो समयमा तपाईँलाई धेरै नै प्रसाद सरले पेलेरै हो तपाईँ यसरी मिडियामा बोल्नुभयो।
होइन, पेलेको त होइन, त्यो अब के भन्नु, पेल्नु त के पेल्नु र तपाईँ चाहिँ म सेलेरी भएको ठाउँमा त पेलाइ नखाने मान्छे, मेरो मन्थली तपाईँ चाहिँ सेलेरी पस्ने पेन्सन आउने ठाउँमा पनि म सही काम गर्ने, पेलाइ नखाने, अनि यहाँ पेल्नु खोजेपछि म पेलिन्छु त।
तपाईँले त झगडालाई पनि कुनै बेला त नेतृत्व गरेर हिँडेको व्यक्ति नि त, तर अहिले त तपाईँ र अब प्रसाद सरको त्यस्तो हानाहानै पर्ला भन्ने,
अनि यो झगडा होइन, होइन म फेरि कस्तो खालको मेरो चाहिँ अब किनभने म मतवाली हो, म एकदमै तपाईँ चाहिँ भने नि पल्टनमा त झुकेर हिँड्दैन कि म सासी गोर्खालीको छोरो, त्यो पनि मतवाली।
गल्ती नगर्ने झुकेर नहिँड्ने हो ज्ञानु चामलिङ।
त्यसो हुनाले तपाईँ चाहिँ मेरो घाँटी चुनिँदाखेरि पनि म चाहिँ मैले गल्ती गरेको छ भने मलाई डर र तपाईँ चाहिँ म पछि हट्ने मान्छे त होइन कि।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।